Welcome to Bull House Investment, everyone. र आज पनि हामीले मार्केटमा हेर्छौँ भने 1.95 पर्सेन्टेजले मार्केट ड्रप भएको छ। 53.63 पोइन्ट्सले चाहिँ आज मार्केटमा ड्रप देखिन्छ है त। भोल्युममा सर्टेन लेभलको हामीले ड्राइनेस देखिन्छ है। भोल्युम एकदमै लो छ, तर मार्केटको फल एकदमै नै एग्रेसिभ फल छ होइन। माइनर सपोर्टहरूलाई मार्केटले केही पनि सपोर्ट जस्तै रियाक्ट नगरिकन झरिराखेको अवस्था देखिन्छ, जुन आजको फललाई पनि हामीले हेर्छौँ भने। र अब मार्केटको मेजर सपोर्ट कहाँ छ है? हिजोको भिडियो पनि हजुरहरूले डिटेलमा हेर्नु भएको छ भने तपाईँहरूलाई एउटा राम्रै आइडिया मिलिसकेको थियो मार्केटमा कसरी कुन बेला बाई पोजिसन लिन सकिन्छ भनेर होइन। मैले तपाईँहरूलाई चार्ट इच एन्ड एभ्री पर्सपेक्टिभबाट हिजो पनि है, जस्तै यहाँनिर हेर्ने हो भने पनि कुन लेभलसम्म मार्केटमा ड्रपहरू आउन सक्छ, यो फाइनेन्सको एउटा एनालाइसिस भयो है। तपाईँहरूले अब आज फाइनेन्सको इन्डेक्सहरू हेर्नु होला, ट्र्याक गर्नु होला, कमर्सियल ब्याङ्कमा के हुन सक्छ होइन, डेभलपमेन्ट ब्याङ्कमा के हुन सक्छ, होटल एन्ड टुरिज्ममा के हुन सक्छ, इच एन्ड एभ्री सबै सेक्टरको बारेमा हिजो नै हामीले डिस्कस गरिसकेका छौँ होइन। डिटेलली नै टेक्निकल्ली के देखाइराखेको छ मार्केटले होइन, कुन कुन टुलहरू युज गर्न सकिन्छ, कुनमा डबल टप फर्मेसन छ, कुनमा सेलिङ सिग्नल्सहरू छ, कुनमा बाइङ सिग्नल हुन सक्छ, कुनमा रिस्क टु रिवार्ड राम्रो छ भनेर मैले सबै नै हिजोको भिडियोमा डिस्कस गरिसकेको छु है त। र आजको मार्केटको सेन्टिमेन्ट हेर्नुहुन्छ भने पनि के छ भन्दाखेरि मार्केट आफ्नो माइनर सपोर्टलाई ब्रेकडाउन दिएको छ। आज हाम्रो 2732 40को रिजन भनेको चाहिँ हाम्रो एउटा माइनर सपोर्टको एरिया थियो, त्यो सपोर्टलाई आज मार्केटले ब्रेकडाउन दिएको छ। अब अहिले नेक्स्ट सपोर्ट कहाँ छ, एउटा राम्रो सपोर्ट भन्नुहुन्छ भने 2600 देखि 2650 आसपासको रिजन भनेको अब धेरै तल त छैन यो रिजन पनि है। यो रिजन भनेको एउटा राम्रो सपोर्टको एरिया छ। अब यस्तो बेला पनि स्टकहरूको पर्फर्मेन्स कुनै कुनै होइन, डिपेन्ड्स, मैले हिजोको भिडियोमा पनि मेन्सन गरिराखेको हुन्थेँ, स्टकको पर्फर्मेन्समा पनि डिपेन्ड गर्छ। रेयर स्टकहरू हुन्छ वृद्धि देखाउने, जस्तै आजको मार्केटमा पनि 31वटा स्टकमा वृद्धि देखिन्छ होइन। अब त्यहाँभित्र पनि हाम्रो स्टकहरू पनि परेका छन् है। सो स्टक सेलेक्सन पनि एकदमै इम्पोर्टेन्ट चाहिँ हुन्छ नै, तर मार्केट फल गर्दै गएको बेलामा लस हुँदैन भन्ने चाहिँ हुँदैन है, लस हुन्छ, क्यालकुलेटेड रिस्क लिएर चल्ने हो। यो बेला मैले भनेको थिएँ मेन्सन, अब जो जसले रेगुलरली हेर्नुहुन्छ उहाँहरू सबैलाई थाहा छँदैछ होइन, उहाँहरूले पनि मोस्टलीले चाहिँ क्यास म्यानेज गरेर बसिसक्नु भएको रहेछ सबैजनाले होइन, मेसेज पठाउँदै thank you भनिरहनु भएको थियो होइन। र कतिजनाले अब म्यानेज ग्रुपमै बसेर पनि नगरेको हुनसक्छ होइन, किनभने एउटा मार्केटको फ्लो राम्रो देखिसकेपछि बेच्न मन लाग्दैन मान्छेलाई है, बेच्ने मन लागेको हुँदैन। अब यस्तो बेला प्यानिक बनाउँछ अनि यस्तो बेला आएर चाहिँ बेच्न मन लागिराखेको हुन्छ है। सो यस्तो बेलामा चाहिँ आएर बेच्नुभन्दा पनि क्यास छ भने अलिकति रिभर्सललाई वेट गर्दाखेरि बेटर हजुरहरूले। अब धेरै नै उयो भइसक्यो है, लगभग 8 दिन भइसक्यो मार्केटमा फल आएको। सो अब यो रिजनसम्म चाहिँ तपाईँहरूले मिनिमममा पनि है, अब स्टप लस नै गर्छु भन्ने मान्छेहरूले पनि जुन पाए त्यही लेभलमा स्टप लस गर्ने होइन, जुन पाए त्यही लेभलमा एभरेजिङ पनि गर्ने होइन, सधैँ सपोर्ट हेर्नु पर्यो, रिभर्सल सिग्नल्सहरू के हुन्छ होइन त्यसलाई हेर्नु पर्यो, त्यसपछि मात्रै एभरेजिङ अर स्टप लसको डिसिजनहरू तपाईँहरूले बनाउनु पर्ने हुन्छ। सो अहिलेसम्मको यो ओभरअल जुन हाम्रो बुल ट्रेन्ड स्टार्ट भएको छ होइन, मेजर करेक्सन सबैजनाले एक्सपेक्ट गरिराखेको करेक्सनै आएन, करेक्सनै आएन भनिराख्नु भएको थियो, मार्केटले करेक्सन दिएको छ। अब आफूले कसरी क्यालकुलेटेड रिस्क लिएर अगाडि बढ्ने हो त्यो कुराहरू हजुरहरूले हेर्न जरुरी देखिन्छ अहिलेको लागि। र पर्फेक्ट एकुमुलेसन जोन मार्केटको लागि एक लेभल बाई गरिसक्नु भएको छ भने यो रिजनतिर आएर रिभर्सलहरू देखियोस् अनि गर्दाखेरि चाहिँ बेटर हुन्छ। र अपवर्ड मोमेन्टमै आज दिएको थियो मार्केटले भने पनि मैले हिजो के भनेको थिएँ हजुरहरूलाई, 2800 को लेभलभन्दा माथि मार्केटले क्लियर सस्टेन गरोस्, मिनिमममा पनि 15 अरब जतिको भोल्युम प्ले भएर पुस होस्, त्यसपछि हजुरहरूले इन्ट्री गर्नुहुन्छ भने समहाउ सेफ देखिन्छ, होइन भने अहिलेको लागि फ्रेस इन्ट्री ओभरअल मार्केट नै हेर्ने हो भने चाहिँ तपाईँहरूले कुर्नुपर्छ भनिराखेको थिएँ है त। सो अब चाहिँ के देखिएको छ मार्केटमा, अब चाहिँ मार्केट एउटा एकुमुलेसन जोनतर्फ आइसकेको छ है त। सो यदि तपाईँहरूसँग राम्रो क्यास रिजर्भ बाँकी रहेको छ भने चाहिँ अब पर्सेन्टेज बेसिसमा स्लोली 5-10%, 5-10% गर्दै हजुरहरूले डेली बेसिसमा पनि स्टकको प्ले पनि हेर्नु होला। अब टुप्पोमा पुगेर प्ले अपरेटरको प्ले भइराखेको स्टक छ भने मार्केट पुसमा त्यस्तो स्टकमा नि पुस त आउने नै भइहाल्यो, तर तपाईँहरूलाई फलमा एकदमै नै प्यानिक बनाउँछ नि त त्यस्तो स्टकहरूले। सो सकेसम्म प्यानिकबाट बस्नु छ भने एउटा मोमेन्टम राम्रो देखिएको होइन, क्लिन सेटअपहरू देखिएको स्टकहरू जुनमा चाहिँ यस्तो मार्केटको मोमेन्टमहरू चलिराखेको बेला हाई इन्ट्रेस्ट देखिन्छ ट्रेडरहरूको, त्यस्तो स्टकमा हजुरहरूले आँखा लाउन सक्नुहुन्छ यदि तपाईँहरूसँग एम्पल क्यास छ भने है त। सो अहिलेको लागि रिभर्सल सिग्नल्सहरू अब यही जोन जुन यहाँनिर हामीले यो सेतो घेरा लागेका छौँ यो रिजनबाट चाहिँ मार्केटमा एउटा बाउन्स ब्याक चाहिँ जस 90% सम्म चाहिँ आउन सक्ने चान्सेस छ। अब यही रिजनमा पनि सस्टेन भएन भने चाहिँ अब त्यस बेला अर्को स्ट्राटेजीहरू बनाउनु पर्ला। अहिलेसम्मको हाम्रो क्लिन स्ट्राटेजी पनि हजुरहरूले हेर्नुहुन्छ भने यो रिजनबाट एउटा पुल ब्याक 100% नै होइन, जस अब 100% नै एक्ज्याक्ट त भन्न मिलेन, जस यो रिजनबाट एउटा आउन सक्ने पोसिबल चान्सेसहरू छ होइन। मिनिमममा पनि कुन छ यो लोवर बेस रिजन हेर्नुहुन्छ भने ठ्याक्क सम्भव 2600 कन्सिडर गर्न मिल्यो, प्लस माइनस होइन 10 रिजन। यो रिजनसम्मबाट चाहिँ एउटा रिभर्सलहरू दिनुपर्छ मार्केट र रिभर्सल आउन सक्ने पोसिबल चान्सेस बोकेको रिजन छ। सो अब बेचिसक्नु भएको छैन, क्यास म्यानेज छैन भने पनि अब यत्रो रिस्क त लिइहाल्नु भयो होइन, यत्रो फललाई त तपाईँहरूले बियर गरि नै सक्नुभयो। अब यति फल पनि हजुरहरूले बियर गर्न सक्नुहुन्छ भने चाहिँ केही न केही त्यसपछि चाहिँ नो रिग्रेट सहित हजुरहरूले एक्जिट लिन या होइन एउटा पुल ब्याकमा सेल गर्नको लागि सक्नुहुन्छ। सो यो डिसिजन चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ, हजुरहरूले हेर्नु होला। यो रिजन भनेको मार्केटको लागि एकदमै नै इम्पोर्टेन्ट रिजन छ, हजुरहरूले याद गर्नु होला है त। सो आज अब मार्केटमा इच एन्ड एभ्री पर्सपेक्टिभ होइन, मार्केट झर्दै गर्दा यो जब ब्रेकडाउन भयो त्यो बेलाको चार्ट हो यो, हजुरहरूले गएर हेर्न पनि सक्नुहुन्छ। यो बेलापछि हाम्रो एउटा स्टक मात्रै बाई भएको छ यो ब्रेकडाउन पछि, र त्यो स्टकमा पनि हेर्ने हो भने हाम्रो बाई पोइन्ट भन्दा 10-15 रुपियाँ मार्केट फलमा पनि माथि नै छ है। त्यस्तो स्टक देखेर मात्रै बाई गरेका थियौँ, नभए हामीले पनि कुनै नयाँ बाईहरू लिएको अवस्था नै थिएन यो लेभलमा चाहिँ है त। सो अब इच एन्ड एभ्री टाइम फ्रेममा आजको भिडियो हामी डिस्कस गर्ने नै छौँ होइन, स्ट्राटेजी अपकमिङ डेजहरूको लागि के हुन्छ भनेर। र त्योभन्दा अगाडि यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा हजुरहरू सबैजनाले सब्सक्राइब गर्न सक्नुहुन्छ। हाम्रो फ्री टेलिग्राम ग्रुप रहेको छ, यहाँनिर क्लिक गरेर हजुरहरूले हाम्रो फ्री टेलिग्राम ग्रुपमा पनि जोइन गर्न सक्नुहुन्छ। हामीलाई हजुरहरूले इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ, बुल हाउस इन्भेस्टमेन्ट और बुल हाउस 55 भनेर छ है। यहाँनिर रेगुलर अपडेट्सहरू जस्तै फाइनेन्स सेक्टरको मैले हिजो इक्जाम्पल दिएर होइन, सिमिलर चार्ट मिलेको थियो, इक्जाम्पल दिएर भनिराखेको थिएँ स्पिनिङ टपहरू भनेको के हो, सबै जस टेक्निकल टिप्सहरूको लागि यहाँनिर टन्नै नै पोस्टहरू छ, हजुरहरूले गएर हेर्न सक्नुहुन्छ। अझै पनि हामी अपडेट गरिदिँदै जानेछौँ है त। र हजुरहरूको अरू केही पनि क्वेरिजहरू छ भने न्युएस्ट कमेन्ट्सहरू आइरहेको छन् है, हामी टप कमेन्ट्सबाट स्टार्ट गर्छौँ। हजुरहरूले आफ्नो क्वेरिजहरू कमेन्टमा लिस्ट गर्न सक्नुहुनेछ र भिडियोको अन्तिममा हजुरहरूको हामी सबै क्वेरिजहरूको एन्सर दिनेछौँ है त। ल आवली टाइम फ्रेमलाई हेरौँ अब के छ मार्केटमा। एउटा ब्रेकडाउन देखियो ट्रेन्ड लाइनको, ट्रेन्ड लाइनको ब्रेकडाउन भए सँगसँगै एउटा सपोर्टमा आएर अड्किन सकेन मार्केट। अब नेक्स्ट सपोर्ट आवली टाइम फ्रेममा पनि त्यही रिजन छ जुन हामीले अघि डिस्कस गरिराखेका थियौँ। 2600देखि 2650को एरिया भनेको चाहिँ मार्केटको एउटा सपोर्ट देखिन्छ। अब यो सपोर्टको रियाक्सनहरू हेरौँ है। यो लेभलमा पनि उठ्न उठ्न चाहिँ ट्राई गर्यो तर सक्दै सकेन मार्केटले। आज पनि हेर्नुहुन्छ भने 2740को जोनलाई अलिकति सेभ गर्न खोज्यो मार्केटले होइन, 2730 to 40, तर त्यो रिजनलाई पनि सेभ गर्नै सकेन मार्केटले। सो यो रिजनलाई नै चाहिँ ब्रेकडाउन नदियोस् भन्ने कुरा हो होइन। ओभरअल यो रिजनलाई नै ब्रेकडाउन दियो भने चाहिँ डेली टाइम फ्रेममा पनि अझै मार्केटको सेन्टिमेन्ट्सहरू बिग्रिन सक्ने चान्सेस, अलिकति लार्जर टाइम फ्रेम हेर्ने मान्छेहरूको लागि पनि अलिकति तल आउन सक्ने सङ्केतहरू देखाउँछ मार्केटले। सो यो जुन येल्लो रिजन छ यो रिजनलाई चाहिँ ब्रेकडाउन नगरुन्जेलसम्म हामी सेफ छौँ मार्केटमा भनेर मिडियम टाइम फ्रेम या अब त धेरैजनाले स्टप लस लगाउन पनि भ्याउनु भएन होला होइन। एकदमै अब जसको क्यास म्यानेज थियो, हामीले पनि स्टप लस लिएको ट्रेडहरूमा स्टप लस लगाउने मुस्किलवाला सिचुएसन थियो। सो राम्रो क्यास भइसकेपछि ड्रप त हुन्छ सबैको है, फलमा स्टक एकजनाको मात्रै उडेर एकदम ऱ्यापिड जाने भन्ने कुराहरू हुँदैन। तर अब फल आउँदै गरेको बेला चाहिँ कुन स्ट्राटेजी होइन, तपाईँले एउटा क्यालकुलेटेड रिस्क लिएर चल्नु भएको थियो, यही रिजनमा हुँदाखेरि 40-50% क्यास ब्याकअप बनाइसक्नु भएको थियो भने त अब यो मार्केट फल गरिराखेको बेला त तपाईँलाई त बाइङ अपर्च्युनिटी हो। सो त्यो हामीले त्यसलाई नै अप्नाइराखेको छौँ। एउटा रिभर्सल क्यान्डल स्टिक अरू आफ्नो स्टकहरू सपोर्टमा आइसकेपछि चाहिँ हामी पनि स्लो एकुमुलेसनमा हेर्दै जानेछौँ। तपाईँहरूले पनि त्यही स्ट्राटेजी अप्नाउनुहुन्छ भने चाहिँ एकदमै बेटर हुन्छ है। सकेसम्म रिस्क फ्री ट्रेड गर्दा राम्रो है। नेप्सेमा यसै पनि रिस्क त कमै हो इन कम्पेरिजन होइन अरू अरू ट्रेडहरूकोमा, तर प्यानिक बनाउँछ मार्केटले फलमा। सकेसम्म एउटा स्ट्राटेजी राम्रो बनाउने, इमोसनले ड्र्याग नगरोस् तपाईँलाई है। सकेसम्म इमोसनलाई साइड लगाउने, त्यसपछि आफूले चाहिँ मार्केटमा आफ्नो स्ट्राटेजी बनाउने अनि त्यसरी चल्नुभयो भने चाहिँ अलिकति प्रफिट मार्जिनहरू राम्रो निस्किन सक्छ। ल डेली टाइम फ्रेम हेर्नुभन्दा अगाडि यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ, हाम्रो पेड ग्रुपमा चाहिँ बस्न चाहनुहुन्छ भने वाट्सएप, भाइबर, टेलिग्राम सबै नै रहेको छ। 9813970059मा हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो पार्टिकुलर स्टक सजेसन हुन्छ, हामी एकदमै रिस्क म्यानेजमेन्ट टेक्निकहरू युज गर्छौँ, एकदमै क्यालकुलेटेड रिस्क लिएर ट्रेड गर्ने गर्छौँ होइन। हाम्रो मेजर ट्रेडिङ स्ट्राटेजी नै त्यही हुन्छ, सकेसम्म रिस्क म्यानेजमेन्टलाई चाहिँ होइन एकदमै रिस्कलाई चाहिँ कम्ती गरौँ भन्ने खालको हुन्छ र हामी पार्टिकुलर स्टक नै पिक गरेर ट्रेड गर्ने गर्छौँ होइन। सो इन्ट्रेस्टेड हुनुहुन्छ सर्ट टर्म ट्रेडिङहरूको लागि भने चाहिँ हजुरहरूले 9813970059मा सम्पर्क गर्न सक्नुहुन्छ। वाट्सएप, भाइबर, टेलिग्राम सबै नै छ हाम्रो एभाइलेबल यो नम्बरमा र हाम्रो ग्रुप चाहिँ टेलिग्राममा रहनेछ है त। ल ओके, हामी अब डेली टाइम फ्रेममा हेरौँ है। डेली टाइम फ्रेममा के भनिराखेको छु मैले, यो रिजन सस्टेन गर्न सकेन मार्केटले भने हामीले अब होइन नेक्स्ट बाईको लागि समहाउ ओके अलिकति डाउन छ, ल यो रिजन है, ल समहाउ यो रिजनलाई चाहिँ हामीले हेर्नुपर्ने हुन्छ होइन बाईको लागि। अब यो रिजनहरू नै थामिएन भने चाहिँ के गर्ने भन्नुहुन्छ भने त्यो रिजनै थामिएन भने चाहिँ अहिलेलाई बाई पज गर्ने जुन लेभलमा होइन। अब सपोर्टहरूको रिजन भनेको यही हो, जुन लेभलमा रिभर्सलहरू देखिन्छ, एउटा राम्रो मनी फ्लो देखिन थाल्छ, त्यसपछि मात्रै बाई गर्ने हो। तर अहिलेको लागि चाहिँ जस मैले अघि पनि मेन्सन गरेँ भिडियोको स्टार्टमा, 90% चान्स भएको रिजन भनेको यही रिजन छ मार्केटको रिभर्सलको लागि। अब यो लेभलबाट रिभर्सल आयो भने के अब सिधै होइन 3200 भत्काउने हो त भन्नुहुन्छ भने त्यो पनि होइन है। अब यहाँ मार्केट झर्दै गर्दाखेरि हामीले सपोर्ट भन्दै राखेका रिजनहरू भनेको अब यसको लागि हर्डलको रूपमा हेर्नुपर्छ हामीले फेरि है। यो रिजनबाट पुल ब्याक हुन्छ भने फर्स्ट टार्गेट कतिको हुन्छ? 2800को हुन्छ। सेकेन्ड टार्गेट कतिको हुन्छ? 2960को हुन्छ। त्यसपछि थर्ड टार्गेट कति हुन्छ? 3050को हुन्छ। फोर्थ टार्गेट कति हुन्छ? 3200को हुन्छ है। सो माइनर टाइम फ्रेम त्यसरी पनि हामीले ट्र्याक गर्दै जानुपर्ने हुन्छ। सो यो रिजन आसपास आइसकेपछि चाहिँ मार्केटले रिभर्सलको सिग्नल्सहरू दिनुपर्ने हुन्छ। र मेजर फ्याक्टर भनेको अब हामीले जस्तै आवरली टाइम फ्रेममा एउटा आरएसआईको मोमेन्टम चाहिँ कसरी ट्र्याक गर्नुपर्छ भने अहिले यो 29को लेभलमा छ नि होइन, आरएसआईको लेभल 40 भन्दा माथि आवरली टाइम फ्रेममा जान थाल्यो भने चाहिँ हजुरहरूले बुझ्नु पर्यो अब चाहिँ मार्केटमा समहाउ रिभर्सल सिग्नल्सहरू हामीले देख्न पाउँछौँ भनेर। अहिले चाहिँ क्लियर 39, सरी 29को लेभलमा छ होइन, अझै 11 अङ्क माथिको क्लोजिङ आरएसआईमा भइसकेपछि चाहिँ एकदम सर्ट पिरियड अफ टाइममा पनि मोमेन्टमहरू राम्रो आउन सक्छ भनेर हामीले त्यसरी बुझ्न सक्छौँ। आवरली टाइम फ्रेम हेर्ने हो भने फिभो के अरे हामीले मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको लाइनहरू हेर्छौँ भने अब यहाँ चाहिँ बाई सिग्नल आउन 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 खोजिराखेको छ, तर आइसकेको चाहिँ देखिँदैन है त। ल डेली टाइम फ्रेममा हेरौँ के छ। ओके, डेली टाइम फ्रेममा हेर्ने हो भने 47को लेभलमा देखिन्छ समहाउ। अब यहाँनिर अब बुलिस डाइभर्जेन्सको फर्मेसन्सको लागि अब यो रिजनभन्दा तल चाहिँ इम्प्रेसिभ होइन सरी एग्रेसिभ डाउन गएर चाहिँ क्लोजिङ दिनु चाहिँ भएन। सो यही रिजनबाट रिभर्सल हुन्छ भने समहाउ हामीले बुलिस डाइभर्जेन्सहरू देख्न पाउँछौँ। अब एउटा बिग नेगेटिभ क्यान्डल स्टिकहरू आउन थाल्यो भने चाहिँ हामीले त्यस्तो नदेख्न पनि सक्छौँ। र अर्को कुरा के छ भन्नुहुन्छ भने जुन हामीले 2600देखि 2650को एरिया आसपास त्यो जोन भन्यौँ, त्यो जोन भनेको चाहिँ हाम्रो बोलिङ्गर ब्यान्डको जुन लोवर ब्यान्ड छ त्यहाँ पुगेर मार्केटको एउटा होइन बाउन्स आउन सक्ने रिजनको रूपमा पनि हामीले हेर्न सक्छौँ। सो त्योबाट पनि हामी यहाँ चाहिँ पोजिटिभ हुन सकिन्छ। अनब्यालेन्स भोल्युम हेर्नुहुन्छ भने गिरावटै छ भोल्युममा पनि र डिस्ट्रिब्युसन नै देखाइराखेको छ यहाँनिर। मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको लाइन हेर्ने भने स्टिल पनि सेल सिग्नल भ्यालिड छ, बाई सिग्नल आइसकेको छैन। सुपर ट्रेन्ड जस ओभरअल इन्डिकेटरहरू ट्र्याक गर्नुहुन्छ भने कुनैमा पनि बाई सिग्नल छैन। आवरली टाइम फ्रेममा आरएसआईको मोमेन्टम 40 भन्दा माथि जान थालेपछि चाहिँ हजुरहरूले के बुझ्न थाल्नु पर्यो, फेरि पनि सर्ट टर्मको लागि मार्केट एकदमै एक्टिभ भएछ, हामीले ट्रेडहरू लिन सकिन्छ है अब सर्ट टर्मको लागि पनि भनेर बुझ्नु पर्यो। होइन भने अहिलेको लागि चाहिँ केही पनि त्यस्तरी रिभर्सलको सिग्नल्सहरू मार्केटले दिइसकेको छैन। मिनिमममा पनि कति 2830को लेभलभन्दा माथि मार्केट सस्टेन हुनु पर्यो डेली टाइम फ्रेममा, त्यसपछि फेरि नै क्विक मोमेन्टमहरू स्टार्ट भइ नै हाल्छ मार्केटको। अहिलेको सेन्टिमेन्ट चाहिँ त्यही देखिएको छ। फर्स्ट टार्गेट मार्केटको कति छ भन्नुहुन्छ भने 2800 आसपासको रिजन देखिन्छ क्लियरली है त। ल अब आजको ओभरअल ब्रोकरको बाई सेल के छ हामीले फ्लोर सिट हेर्नतिर लागौँ, ओभरअल ट्रेडरहरूको फ्लोर सिट है। ल आज हेर्नुहुन्छ भने नासा सेक्युरिटिजमा 47 पर्सेन्टेजको बाइङ छ, 52.9 पर्सेन्टेजको सेलिङ छ है त। र इम्पेरियल सेक्युरिटिजको आज बाइङ साइड धेरै देखिएको छ, 54.64 पर्सेन्टेजको बाइङ छ। भिजन सेक्युरिटिज 34 नम्बर ब्रोकरमा बराबरी छ बाई सेल। सानी सेक्युरिटिजमा सेलिङ साइड 3.89 पर्सेन्टेजको धेरै देखिन्छ। अर्को हाम्रो ब्रोकर नम्बर 49 बाइङ सेलिङ बराबरी देखिन्छ। 57 नम्बर ब्रोकरको पनि बाइङ सेलिङ बराबरी नै भनौँ होइन, 1-2% मात्रै ज्यादा देखिन्छ। 33 नम्बर ब्रोकरको 4.43 पर्सेन्टेजको बाइङ ज्यादा देखिएको छ। लिन्स स्टक 41 नम्बर ब्रोकरको 3.32 पर्सेन्टेजको सेलिङ छ। 44 नम्बर ब्रोकरको बाइङ साइड धेर छ। अग्रवाल सेक्युरिटिज ब्रोकर नम्बर 60को पनि आज बाइङ साइड धेर छ है त। सो सेलिङ साइड हेर्ने भने दुईटा मात्रै ब्रोकरको, सरी तिनवटा ब्रोकरको सेलिङ साइड ज्यादा छ भने सातवटा ब्रोकर टप 10 ब्रोकरबाट हेर्ने भने सातवटा ब्रोकरको चाहिँ जस बाइङ साइड पोजिटिभ देखिएको छ आजको ओभरअल मोमेन्टममा है त। ल अब हजुरहरूको स्टक क्वेरिजहरू हेर्नुभन्दा अगाडि आजको मार्केटको मोमेन्टम हेरौँ। मार्केटले अब होइन फर्स्ट आवरको मोमेन्टममा पुस दिन खोज्यो, 2775सम्म पुग्यो, सस्टेन हुन सकेन, ड्रप आयो। त्यसपछि त लोवर लो होइन lower high lower low lower high बनाउँदै मार्केटले एकदमै डिपमा गएको छ र मार्केट समहाउ यो रिजनमा सस्टेन पनि गर्न खोजेको छ है। यहाँ हेर्नुहुन्छ भने हाम्रो यो 2740 आसपासको लेभलमा डिप आउँदै सस्टेन गर्न खोज्यो, फेरि पनि ट्राई गर्यो, यहाँ पुस सकेन, त्यसपछि डाउन आएको देखिन्छ। आज ओभरअल हामीले सब इन्डेक्सहरू ट्र्याक गर्छौँ भने ब्याङ्किङ सब इन्डेक्स 2.3 पर्सेन्टेजको ड्रप छ, डेभलपमेन्ट ब्याङ्कमा 1 पर्सेन्टेज, फाइनेन्स इन्डेक्समा म्यासिभ फल छ 3.44 पर्सेन्टेज है। हिजोको एनालाइसिसहरू हजुरहरूले गरेर हेर्नु होला, तपाईँहरूलाई आइडिया हुन्छ कुन लेभल गएपछि एभरेजिङ गर्न सकिन्छ भनेर। मैले क्लियरली हिजोकोमा पुरै नै डिस्कस गरिदिएको छु, सबै सेक्टरको हेर्न सक्नुहुन्छ है त। अनि hotel and tourism 2.9 percentage, hydro power 2.4, investment sector पनि घटेको छ, लाइफ इन्सुरेन्स पनि घटेको छ। सबैभन्दा कम्ती घटेको आज सेक्टर भनेको ट्रेडिङ सेक्टर होला जस्तो लाग्यो। एसटिसी र बिबिसी जुन दुईटा मात्रै स्टक छ, 0.19 पर्सेन्टेजको ड्रप देखिन्छ। त्यता म्युचुअल फन्डमा 0.80 पर्सेन्टेजको वृद्धि देखिन्छ है त। आजको टप 10 गेनर्समा जाम के छ, हाइड्रो पावरहरू नै देखिएको छ भनौँ अलिअलि है। एसएमएच राम्रो प्ले भएको छ 10 पर्सेन्टेज, एचपिपिएलमा पनि लास्ट मोमेन्टको एकदमै गुड प्ले 9.8 पर्सेन्टेजको ग्रोथ छ। कुथेली बुखारी 8.7 पर्सेन्टेजको ग्रोथ छ। एसपिसीमा 5.8 पर्सेन्टेज, युएचडब्ल्यू हेर्नुहुन्छ भने 5.2 पर्सेन्टेजको ग्रोथ देखिन्छ है। जिएफसिएलको प्ले पनि एकदमै राम्रो छ, एकदमै एग्रेसिभ भोल्युम सहित ट्रेड भइराखेको छ। टप 10 टर्नओभरमा पनि फर्स्टमा आएको छ स्टकको भोल्युम है, 4 पर्सेन्टेजको वृद्धि छ। CHL 3.8 percentage, MDB 3.8 percentage, BHL 3.7 percentage, SPL 3.5 percentage, SPHL 2.3 percentage भनेपछि ओभरअलमा मेजोरिटी हाइड्रो पावर नै देखिन्छ। त्यसपछि एक दुईवटा डेभलपमेन्ट ब्याङ्कहरू देखिन्छन्, माइक्रो फाइनेन्स एक दुईवटा, फाइनेन्स एउटा, त्यस्तै छ है त। टप 10 लुजर्सतिर जान्छौँ भने पनि पिएचसिएल है, यसको फ्लोर सिट हेर्नु भएको थियो भने तपाईँहरूले आइडिया पाइसक्नु भएको हुन्थ्यो। लास्टमा पुस गर्ने बेच्ने त्यही कार्यक्रम चलिराखेको थियो होइन, प्ले भइराखेको स्टकमा यस्तै नै हुन्छ। अब माइखोलामा 10 पर्सेन्टेजकै गिरावट छ, थ्री स्टारमा पनि 10 पर्सेन्टेजकै, उपकार लघुवित्त 10 पर्सेन्टेज, नेपाल फाइनेन्स राम्ररी प्ले भइराखेकै स्टक थियो होइन, यसमा पनि 9.5 पर्सेन्टेजको ड्रप छ। मिड सोलोमा हजुरहरूले हेर्नुहुन्छ भने 9 पर्सेन्टेजको ड्रप छ। बिएनएचसीमा 7 पर्सेन्टेज, एचएचएल हिमालयन हाइड्रो पावरमा हेर्नुहुन्छ भने 7.92 पर्सेन्टेज होइन, माथिल्लो मैलुङमा हेर्नुहुन्छ भने 7 पर्सेन्टेज, एमएचएलमा हजुरहरूले हेर्नुहुन्छ भने 6.29 पर्सेन्टेजको ड्रप देखिन्छ आज है त। सो ओभरअल आजको टर्नओभर हेर्नतिर लागौँ। आजको टर्नओभर हामीले हेर्छौँ भने के छ भन्दाखेरि जिएफसिएलको भोल्युम एकदमै राम्रो आएको छ, अलमोस्ट 52 सिआरको भोल्युम आएको छ है। यस्तो ड्राई भोल्युममा यत्रो भोल्युम आउनु भनेको भेरी बिग थिङ है, एकदमै राम्रो भोल्युम आएर 4 पर्सेन्टेजको वृद्धिमा बन्द भएको छ। एचआरएल 33 सिआरको भोल्युम छ, एनएफएसमा पनि 33 सिआरको भोल्युम छ, अपी हाइड्रो 26 सिआरको भोल्युम छ, एएचपिसी 21, एसआरएलआईमा पनि आज राम्रो भोल्युम आएको छ है, 20 करोडको भोल्युम आएको छ। राधीमा पनि राम्रो भोल्युम आएको देखिन्छ, आज 18 करोडको भोल्युम आएको छ। एसएचपिसी 17 करोडको भोल्युम छ, आरएलएफएल 15 करोडको भोल्युम छ, एचआइडिसिएल 15 करोडको भोल्युम छ है त। लगभग लगभग दुईटा जस्तो स्टकहरू टप 10 टर्नओभरमा पनि रहेछन्। आजको टप भोल्युम तपाईँहरूले ट्र्याक गर्नुहुन्छ भने अपीको भोल्युम म्यासिभ छ, 8 लाख किताको भोल्युम आएको छ। एएचपिसी 7 लाख किता, एचडिएचपिसी 6,70,000, अप्पर तामाकोसी 5,70,000, एचआइडिसिएल पनि 5,23,000 जति आएको छ र कुमारी ब्याङ्कमा पनि लगभग 5 लाख किता जतिको आजको भोल्युम देखिन्छ है त। र आजको न्युजहरू के छ हामीले न्युज पनि हेरौँ। त्यस्तो सेन्टिमेन्ट बिग्रिने खालको न्युजहरू त केही पनि छैन जस्तो लाग्छ मलाई होइन। ओके, करिब एक महिना पछि ओके 2700को बिन्दुभन्दा तल मार्केटले क्लोजिङ दिएको छ आज है। अरू कुराहरू हेर्नुहुन्छ भने अरू अब त्यस्तो नेगेटिभ न्युजहरू त केही पनि छैन हामीले हेर्छौँ भने है, होइन। ल ओके, केही पनि छैन त्यस्तो नेगेटिभ न्युजहरू हेर्नुहुन्छ भने तपाईँहरूको आज केही पनि देखिँदैन। प्रिओपन सेसनमा एकदमै सानो अङ्कले बढेको थियो मार्केट होइन, र त्यसपछि क्लोजिङसम्म आइपुग्दा भनेको त 53 पोइन्ट्सको ड्रप दिएर बन्द भयो है त। ल अब हजुरहरूको स्टक क्वेरिजहरू के के छन् हामी हेर्नतिर लागौँ। सुरुमा अब न्युएस्ट कमेन्ट्स हेरौँ। ल अब हामी टप कमेन्ट्सबाट स्टार्ट गरौँ है त। र यदि नयाँ हुनुहुन्छ भने हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला है त। र यदि हामीसँग रहेर हजुरहरू हाम्रो पेड ग्रुपमा बसेर ट्रेड गर्न चाहनुहुन्छ भने 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ। राधी र NGPL target thank you sir भन्नुभएको छ। राधीको टार्गेट हेरौँ है त। ल राधी अब आज हेर्नुहुन्छ भने पनि पोजिटिभमै क्लोज छ, 650को रिजनमा क्लोज भएर बसेको छ। आफ्नो जे होस् मार्केटको यत्रो फल है, यो हप्ता त पुरै मार्केट फल हुँदा पनि यत्तिको सस्टेन गराउनु भनेको चाहिँ राम्रै थिङको रूपमा हेर्न सक्नुहुन्छ। यो स्टकको लागि तपाईँले फर्स्ट टार्गेटको रूपमा अब नर्मलमा हामीले अल टाइम हाई ब्रेक गरिसकेपछि अलिकति कि त होइन अगाडिबाट फिबो ट्र्याक गर्नु पर्यो। 500को फर्स्ट टार्गेट राखेर 550को सेकेन्ड टार्गेटमा हजुर हिँड्न सक्नुहुन्छ राधीमा है त। एनजिपिएल भन्नुभएको छ। एनजिपिएलमा अहिले हेर्नुहुन्छ भने 460 अर्थात् आफ्नो सपोर्टको लेभल आसपासमा आइसकेको छ होइन। यसको फर्स्ट टार्गेट त अहिलेलाई तपाईँले 520देखि 25कै रिजन राख्न सक्नुहुन्छ एनजिपिएलमा है त। हामी जस्तो साना र सिकारु लगानीकर्तालाई ब्याङ्क नै सुरक्षित छ किनकि यसले लाभांश पनि दिने छ है साथीहरू भन्नुभएको छ। यस, नयाँ हुनुहुन्छ, बिगिनर हुनुहुन्छ भने सकेसम्म सेफ साइड हेर्नुहोस्। ब्याङ्किङ सेक्टर नै हेर्नुपर्छ भन्ने पनि छैन, पर्सेन्टेज बेसिसमा एकुमुलेसन त्यसरी ट्रेड गर्न पनि सक्नुहुन्छ। बिस्तारै मार्केट डेप्थ, मार्केट मोमेन्टम थाहा पाउँदै जानुहुन्छ। एकदमै सेफ बस्न चाहनुहुन्छ भने चाहिँ अब ब्याङ्किङ सेक्टरकै अलिकति फन्डामेन्टल्ली राम्रो, अलिकति डिभिडेन्ड तपाईँहरूलाई गुड प्रोभाइड गर्न सक्ने स्टकहरूमा पार्सियली इन्ट्री गर्दै त्यसरी हेर्न पनि सक्नुहुन्छ है त। एसआइबिबी, एसएलबिबिएल भन्नुभएको होला होइन, मिड टर्म एसकेबिबिएल हो कि एसएलबिबिएल पनि छ है। ल एसएलबिबिएलमा हेरौँ है त, आज 2.4 पर्सेन्टेजको ड्रप छ होइन। ओभरअलमा ठिकै नै छ यो स्टक पनि। बाईको लागि क्लियर कन्फर्मेसन चाहिँ आइसकेको छैन। 1100को फर्स्ट टार्गेट देखिन्छ यो स्टकमा है त। अर्को एससिबीको लङ टर्म टार्गेट्स भन्नुभएको छ। एससिबीको लागि अहिलेको लङ टर्म टार्गेट भनेकै फर्स्ट टार्गेट तपाईँले यही 760 to 770, second target 900को राख्न सक्नुहुन्छ है त। ओके, आशिष भण्डारीजी thank you so much है। बिबिसी बाइजोन सर भन्नुभएको छ। बिबिसीको लागि के छ हेरौँ। बिबिसीको बाइजोन भनेको तपाईँले अब 4200 आसपास पाउनुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ है हजुरलाई। अब आइपुग्यो त्यति बेला भने चाहिँ तपाईँले एकुमुलेसन गर्दा राम्रो है। एकेपिएल भन्नुभएको छ। एकेपिएलमा के छ? एकेपिएलको करेन्ट सिचुएसन हेर्नुहुन्छ भने अब बाई कन्फर्मेसन यसमा पनि आइसकेको चाहिँ छैन है। बाई कन्फर्मेसन अब यसमा छैन। 280 सस्टेन भयो ब्रेकआउट अर एउटा पुल ब्याकमा भने चाहिँ हजुरले बाई गर्न सक्नुहुन्छ है त। ग्रेट एनालाइसिस भन्नुभएको छ, thank you so much है त। भूपेन्द्र श्रेष्ठजी thank you so much. Hathway analysis please भन्नुभएको छ। ह्याथवेले अब अस्ति पनि मैले यो सपोर्ट ब्रेकडाउन भइसकेपछि भनेकै थिएँ होइन, 1600को रिजन माथि सस्टेन भयो भने किन्नु, होइन भने नकिन्नु भनेर। अब अहिलेको लागि चाहिँ अब कति बेला बाई गर्न सक्नुहुन्छ भने एउटा रिभर्सल क्यान्डल स्टिक देखिएर योभन्दा जुन आजको क्यान्डल स्टिक छ नि ड्रपको माथि क्लोजिङ होस् अनि बाई गर्नु होला, होइन भने चाहिँ तपाईँले 1300 बिलोको रिजनलाई एउटा एकुमुलेसन जोन सेट गर्न सक्नुहुन्छ ह्याथवेमा है त। विकास ब्याङ्कले बोनस प्राय सबैले दिन्छन् घटे पनि भन्नुभएको छ। अब सबैले नै त दिन नसक्ला होइन, प्रायले चाहिँ देलान्, तर त्योबाट पनि अलिकति गुड डिभिडेन्ड क्यापेसिटी भएको स्टक हेर्नुहुन्छ भने ठिक छ इन्भेस्टमेन्टको लागि है त। सो एमकेएचएल के गर्ने होला? एक दिन बढ्छ, एक दिन पुरै घट्छ, प्लेयरले गर्दा हो कि बुझ्नै सकिएन भन्नुभएको छ। अब त्यस्तो मोमेन्टम देखिएपछि तपाईँले के बुझ्नुभयो? प्लेयरको मोमेन्टम छ, प्लेयरको प्ले छ है। अब यसमा के रहेछ, हामीले ब्रोकर होल्डिङतिर हेरौँ है त। ल ब्रोकर होल्डिङ हामीले यो हप्ताको मात्रै हेर्छौँ भने के छ हेरौँ है त। ल यो हप्ताको ब्रोकर होल्डिङ हेर्नुहुन्छ भने 14 नम्बर ब्रोकरसँग 14,000 किता छ होइन, म्यासिभली त्यस्तो धेरै त रहेन त। ओभरअलमा यो स्टकलाई चाहिँ 58 नम्बर ब्रोकरले अलमोस्ट जस्ट राम्रै बेचेको रहेछ यो रिजनमा। सो ख्याल गर्नु होला, यसको जस्ट राइजको मोमेन्टममा सस्टेन हुन सक्दैन 650 माथि भने सेल गर्न पनि सकिन्छ है त। Thank you so much sir, much needed video भन्नुभएको छ, you're welcome है। बिएचएल भन्नुभएको छ, बिएचएलमा के छ हेरौँ। ल बिएचएलमा ठिकै नै छ सस्टेन होइन, यतिको सस्टेन हुनु मार्केटको ड्रपमा भनेको राम्रै कुरा हो। फर्स्ट टार्गेट 470 आसपासमा देखिन्छ। सिएफसिएलमा के छ? ओके, सिएफसिएलमा अब स्टप लस हन्ट गर्ने बेला चाहिँ आइसकेको छैन होइन, स्टप लस त यो रिजनभन्दा पनि तल छ। 720को फर्स्ट टार्गेट छ है। आरएचजिसिएलमा के छ हेरौँ। आरएचजिसिएलमा अब सपोर्ट नजिकै नै छ है, 380देखि 90को रिजन सपोर्ट छ। फर्स्ट टार्गेट 440को देखिन्छ यो स्टकमा। सर्वोत्तम हेरिदिनु न, सर्वोत्तमको लकिङ खुल्यो होला कि नै भन्नुभएको छ। यसको पछि 25 गते खुल्नेछ होइन, सो याद गर्नु होला है। सर्वोत्तम सिमेन्ट्सको के छ अहिलेको सेन्टिमेन्ट्स हेरौँ है त। ल सर्वोत्तम सिमेन्ट्समा अहिले हेर्नुहुन्छ भने एकदमै लोवर बेस रिजनमा आइसकेको छ। अब यसको अब 25 गते भनेपछि त धेरै टाइम पनि बाँकी छैन होइन, यही हप्ता हो कि कति हो, आज लगभग कति गते भयो भन्नुहुन्छ भने कति आज 16 गते होला। सो अब 25 गते यसको खुल्दैछ, लक इन पिरियड सकिँदैछ होइन। म्युचुअल फन्डहरूको कति 25 लाख किता जति होला, त्यो कुराहरू याद गर्नु होला। अलिकति वेट गर्दा नै राम्रो, त्यो सेलिङ प्रेसरहरू कस्तो आउँछ त्यसलाई जज गर्दा राम्रो। अर रिभर्सलमा यही क्यान्डल स्टिक आजको हाई जुन छ 860 त्यो माथि सस्टेन भयो भने लिँदाखेरि बेटर है त। सिएफसिएल कुरा भइहाल्यो। आरएलएफएल पिआरओएफएल टार्गेट सर भन्नुभएको छ। आरएलएफएलको फर्स्ट टार्गेट 720को राख्नु होला तपाईँले। अनि अर्को हाम्रो पिआरओएफएलमा के छ हेरौँ। पिआरओएफएलको 720को फर्स्ट टार्गेट बस्छ हजुरको लागि है त। श्वेता श्रेष्ठजी thank you so much है। जेबिबिएल सानीमा प्रभु मिड टर्म टार्गेट भन्नुभएको छ। जेबिबिएलमा के छ ल? जेबिबिएलको अब एकुमुलेसन जोन भनेको यही रिजन टेस्ट गर्न आयो भने राम्रो एकुमुलेसन हुन्छ। Mid term first target 420, second target 480को देखिन्छ। प्रभु ब्याङ्कमा हेर्नुहुन्छ भने राम्रै गिरावट छ, अलमोस्ट बाइङको लागि 220 to 30को लेभल आयो भने राम्रो, 280देखि 300को टार्गेट छ।
सानिमा ब्याङ्कमा हेर्नुहुन्छ भने 2.6 पर्सेन्टेजको फल छ। अब बाइङको लागि 320 आसपास आयो भने एकदमै राम्रो, हजुरले स्लो एकुमुलेसन हेर्न सक्नुहुन्छ। फर्स्ट टार्गेट मिड टर्मको 400 सेट गर्न सक्नुहुन्छ हजुरले। फन्डामेन्टली पनि राम्रै छन् यी स्टकहरू है त। हाई सर नमस्ते भन्नुभएको छ, नमस्ते है। प्रभुको बारेमा कुरा गरिहाल्यौँ। एलएसएल एसएचएल भन्नुभएको छ। एलएसएलमा के छ? एलएसएलमा अब बाइङ पोइन्ट भनेको 220 देखि 30 को एरिया देखिन्छ। फर्स्ट टार्गेट 280 को देखिन्छ यो स्टकमा है। एसएचएल भन्नुभएको छ। एसएचएलमा के छ? ल सपोर्टको लेभलमा आएको छ। अब भोलि पुल ब्याक आउन सकेन भने 525 बिलोमा हेर्नु होला बाइङको लागि। फर्स्ट टार्गेट 575 to 80 को रिजन छ यो स्टकमा। KSBBL one of the good fundamental भएको स्टक छ डेभलपमेन्ट ब्याङ्कबाट। हजुरको लागि फर्स्ट बाइङ जोन भनेकै 470 to 80 को रिजन देखिन्छ। फर्स्ट टार्गेट 540 कै देखिन्छ केएसबिबिएलमा है त। एसएडिबिएलको डिभिडेन्ड हेरिदिनुहोस् न भन्नुभएको छ। एसएडिबिएल पनि साङ्ग्रिला फन्डामेन्टल राम्रै स्टक हो। पहिला पनि डिभिडेन्डहरू ठिकै प्रोभाइड गरिराखेको होला यसले होइन। मिनिमममा पनि 7 to 10% भनेपछि 5% दिएको रहेछ, त्योभन्दा अगाडि 8% दिएको रहेछ, त्योभन्दा अगाडि 10%, त्योभन्दा अगाडि 5% भनेपछि एभरेजमा तपाईँले त्यही हो, योपालि पनि 5 to 10 पर्सेन्टेजको बिचमा चाहिँ राख्न सक्नुहुन्छ है। मिनिमम 10 जति दिएको होला भनेको थिएँ, त्यति दिएको होइन रहेछ। जस्ट you can expect यो स्टकबाट पनि त्यो लेभलको डिभिडेन्ड 5 to 10 पर्सेन्टेजकै बिचमा दिन्छ है त हजुरलाई। एनएफएसमा धेरै लस छ, यसको ब्रोकर होल्डिङ हेरिदिनु न भन्नुभएको छ। ल एनएफएसको अब यो विक भनेको त अब आजको स्टार्टिङ फेज अर एक हप्ताको भयो होइन। आजको मात्रैमा के छ हेरौँ है त। ल आजको मात्रैमा हेर्नुहुन्छ भने 87 को अलिकति ब्रोकरको सेलिङ देखिएको रहेछ है यहाँनिर। ओके, यो भन्दा नि हामीले त अब अलिकति मन्थलीमै ट्र्याक गरिदिँदा राम्रो है यिनीहरूमा चाहिँ। ओके, 39 नम्बर ब्रोकरको म्यासिभ सेलिङ देखिन्छ यसमा होइन। 22 नम्बर ब्रोकरको हेर्नुहुन्छ भने स्टिल पनि 2000 माथिको बाई छ। जस्तै आज एनएफएस कतिमा छ? ल 1700 को लेभलमा छ होइन। मेजर ब्रोकर हामीले एक महिनाको ट्र्याक गर्छौँ भने 22 नम्बर ब्रोकरको अब लगभग 1,11,000 कित्ता जति होइन 2021 को प्राइसमा छ। 58 ब्रोकरको पनि लगभग 1 लाख कित्ता जति रहेछ 1900 को रेटमा होइन। भनेपछि मेजर ब्रोकर अब यसको मेजर 41 पनि हो, यसको त अलिकति बाइक तलकै छ फेरि है। त्यसलाई चाहिँ हामीले 3 मन्थ्स होल्ड हेर्नुपर्छ। मेजर प्ले गर्ने त होइन, यहाँ यो स्टक त 41 नम्बरले हो, यसको चाहिँ बाई अझै तल नै छ, धेरै तल छ है। 41 को त अझै आजको रेट भन्दा पनि अझै 700 जस्तो तल छ, 1010 को छ होइन। सो यसको चाहिँ अझै 3,50,000 कित्ता बाँकी देखिन्छ। 22 नम्बर ब्रोकरको हेर्नुहुन्छ भने 1600 को बाई रहेछ है। अनि अर्को 39 पनि यसको मेजर होल्डर नै हो पहिलाको, यसको चाहिँ बाई अझै सस्तो रहेछ, 898 को प्राइसमा अझै 45,000 कित्ता जति बाँकी देखिन्छ। 41 नम्बर ब्रोकरको मेजर प्ले भएको स्टक हो, 3,50,000 कित्ता स्टिल पनि होल्डमै देखिन्छ है। सो अब यो स्टक भनेको प्लेयरको मुभ मोमेन्टम त्यस्तो भएको खाले स्टक हो। अब तपाईँहरूलाई पुल ब्याक चाहिँ आउँछ है, मार्केटको मोमेन्टमहरूमा पुल ब्याक चाहिँ आउँछ, त्यति आत्तिनु पर्दैन। प्यानिक चाहिँ बनाउँछ, अब यस्तो स्टकमा ट्रेड लिइसकेपछि प्यानिक चाहिँ बनाउँछ नै, तर जस पुल ब्याक चाहिँ आउँछ, हजुरहरूले बेच्न चाहिँ पाउनुहुन्छ। 2000 को चाहिँ फर्स्ट टार्गेट हुन्छ जस्तो लाग्छ मलाई एनएफएसमा है त। केडिएलको डिटेल एनालाइसिस भन्नुभएको छ। केडिएलमा के छ हेरौँ है त। ल केडिएलमा हेर्नुहुन्छ भने आफ्नो जुन सपोर्ट छ त्यसलाई भत्काइसकेको छ होइन। अब नेक्स्ट सपोर्टको कुरा गर्नुहुन्छ भने 1000 देखि 1030 को रिजन छ। अब एउटा रिभर्सल क्यान्डल स्टिक आएपछि मात्रै बाई गर्नु होइन भने हाम्रो जुन यो 1110 को रिजन छ यो माथि सस्टेन होस् अनि बाई गर्नु होला 1240 को फर्स्ट टार्गेटमा है त। सर घट्ने रोक्ने चाहिँ कहिले हो भन्नुभएको छ। अब अघि मैले पनि मेन्सन गरिहालेँ होइन, घट्न रोकिन सक्ने रिजन भनेको चाहिँ अहिलेलाई हजुरले यो रिजनको रूपमा हेर्न सक्नुहुन्छ। समहाउ त्यही जोनमा हामीले इन्ट्री लिइसकेको छौँ भन्न सकिन्छ अब है। एनएफएस सिएफसिएल भइहाल्यो। जिएफसिएलको सेलिङ टार्गेट भन्नुभएको छ। यसको फर्स्ट सेलिङ टार्गेट यही अल टाइम हाई तपाईँले 1290 to 1300 को रिजन राख्नु फर्स्ट टार्गेट है त। NMB bank और Sanima bank for long term भन्नुभएको छ। एनएमबी पनि नराम्रो त छैन, ठिकै नै छ होइन। अब ओभरअल यिनीहरू दुइटालाई कम्पेयर गर्दै राम्रो है। ल एनएमबी र सानिमालाई हजुरले कम्पेरिजन गर्नुहुन्छ भने फ्लक्चुएसन्सको हिसाबले या अब अलिकति हामीले ओभरअल प्ले भएको हिसाबले हेर्ने भने सानिमामा अलिकति बेसी प्ले हुन्छ। रिजर्भको कुरा हेर्नुहुन्छ भने एनएमबीको रिजर्भ अलिकति धेरै देखिन्छ सानिमा ब्याङ्कमा होइन, सानिमा ब्याङ्कमा भन्दा। तर अर्निङ पर सेयरको कुरा गर्नुहुन्छ भने जुन एकदमै इम्पोर्टेन्ट हुन्छ त्यो सानिमा ब्याङ्कको धेरै नै छ। यता को जम्मा 12 छ भने उता 17 नै देखिन्छ होइन। अब इयर टु इयरको जुन हाम्रो नेट प्रफिट ग्रोथ हुन्छ त्यो पनि हेर्नुहुन्छ भने सानिमा ब्याङ्कै बेटर छ होइन। माइनस यता 31मा छ भनेपछि यता त 9मा मात्रै छ भनेपछि त्यो पनि हामीले राम्रै देखियो। आरओईको कुरा गर्नुहुन्छ भने पनि सानिमा ब्याङ्कै बेटर देखिएको छ। तपाईँहरूलाई बोनस डिभिडेन्ड हिस्ट्री हेर्नुहुन्छ अरू बोनस क्यापेसिटीको कुरा गर्नुहुन्छ भने त्यो पनि सानिमा ब्याङ्कै बेटर देखिएको छ। सो अहिलेको लागि तपाईँले ओभरअल सिचुएसन अब यहीँबाट पनि तपाईँले हेरिहाल्नुभयो होइन, एभरेजमा दिइराखेको हुन्छ यहाँले अनि अलिकति high beta kind of stock हेर्नुहुन्छ भने पनि सानिमा ब्याङ्कै अलिकति फ्लक्चुएट गर्ने खालको स्टक हो। So mid term long term हेर्दै हुनुहुन्छ भने मेरो साइडबाट सानिमा ब्याङ्क ओके छ यो दुइटा स्टकको कम्पेरिजनमा चाहिँ है त। सो एसजिएचसी बाई जोन भनिदिनु न भन्नुभएको छ। एसजिएचसी श्वेत गङ्गाको लागि हामीले हेरौँ। श्वेत गङ्गाको अब बाई जोन र एकुमुलेसन जोन भनेको 400देखि 420 यही आसपासको रिजन हुन्छ। फर्स्ट टार्गेट 480देखि 500 है त। जिसिआइएल र पिएमएलआई को भन्नुभएको छ। जिसिआइएलमा के छ हेरौँ। ओके, जिसिआइएलको बाइङ पोइन्ट्स भनेको तपाईँले 510, 15 बिलो पाउनुहुन्छ भने एकुमुलेसन गर्न सक्नुहुन्छ। पिएमएलआई को लागि एकुमुलेसन जोन भनेको 580 आसपास आउँछ भने you can start accumulation है त। टिभिसिएल, युएसएचएल, भिएलबिएस एनालाइसिस प्लिज भन्नुभएको छ। ओके, टिभिसिएलको के छ मोमेन्टम? 2.79 पर्सेन्टेजको ड्रप छ। अब यो स्टकको नि मोमेन्टम अहिले पुरै नै त्यस्तो एग्रेसिभ छैन। यसलाई नै हामीले पुरै अहिले त अब कसरी मान्न सकियो भने एउटा साइडवेज मोमेन्टम प्ले भइराखेको छ भनेर यसरी कन्सिडर गर्न सकियो। फर्स्ट टार्गेट 575को सेट गर्न सकिन्छ यो स्टकमा है त। युएसएचएलमा के छ हेरौँ। ल, युएसएचएलको पनि सस्टेन ठिकै छ। यो जोनबाट एउटा रिभर्सल दिन त ट्राई नै गरिराखेको छ होइन। भोल्युममा एकदमै ड्राइनेस देखिन थालिसकिएको छ। यो स्टक पनि एकदमै लो क्याप स्टक हो। फर्स्ट टार्गेट 650 टु 60को रिजन देखिन्छ अहिलेको लागि है त। भिएलबिएस भन्नुभएको छ। भिएलबिएसमा के छ? ओके, अब यो सपोर्टको लेभलमा आएको छ। यो लेभल ब्रेक डाउन हुन्छ भने 840सम्म पनि आउन सक्छ। यही रिजनबाट रिभर्सलहरू देख्यो भने 960को फर्स्ट टार्गेट, 1040को सेकेन्ड टार्गेट है त। जेबिएलबी अनि बिजिडब्लुटी हेरिदिनु न भन्नुभएको छ। जेबिएलबी अब मिड टर्म लङ टर्म हेर्ने साथीहरूले स्लो एकुमुलेसन हेर्न सक्नुहुन्छ। बाई जोन 1मा इन्ट्री लिइसकेको छ। फर्स्ट टार्गेट 1800देखि 1850को छ। बिजिडब्लुटी पनि फन्डामेन्टल राम्रो स्टक हो, अलिकति ड्रपमै छ अहिले पनि स्टक होइन। त्यति राम्ररी प्ले भएर माथि पुस हुन सकिराखेको चाहिँ देखिँदैन अहिलेको रिजनमा। फर्स्ट टार्गेट 1000, सेकेन्ड टार्गेट 1120देखि 40को देखिन्छ है त। जेबिएलबीको बोनस कतिसम्म? यसले 15%सम्म दिन सक्छ है। अब अहिले बोनस क्याप नै त्यति छ होइन, त्यही भएर त्यतिसम्म 15%सम्म चाहिँ हजुरहरूलाई प्रोभाइड गर्न सक्छ। मार्केट अब बढ्छ कि बढ्दैन भन्नुभएको छ। बढ्छ अब होइन, करेक्सन आउनु भनेको नर्मल कुरा हो होइन, मैले मेन्सन गरि नै राखेको हुन्छु हजुरहरूलाई। एचआरएलको टार्गेट प्लिज भन्नुभएको छ। एचआरएलको फर्स्ट टार्गेट 920, सेकेन्ड टार्गेट 1000 है त। सो बुलसम्म होल्ड गर्ने भनेर रुरु एमकेएचसी बाई गरियो, अहिले दुईटै स्टक घटि, अब पिक बुलसम्म वेट गर्छु भनेर लिनु भएको छ भने अब घटिरहेको बेला त आत्तिनु भएन नि त होइन। अब लङ टर्म इन्भेस्टरहरूको कहानी सुन्ने अनि लङ टर्ममा त यत्रो नाफा भयो भनेर होइन, त्यस्तो मान्छेले होल्ड पनि गर्न सक्नु पर्यो। जस्तै एचआरएलको अहिलेको मोमेन्टम हेर्नुहुन्छ भने बुलमा त यो रिजन त इजिली ब्रेक हुन्छ नि होइन। यो रिजन मात्रै होइन, 1200 पनि इजिली ब्रेक हुन सक्छ नि, क्यापिटल गेन त त्यतिको दिन सक्छ। तर अब short time frame, mid time फ्रेममा त एउटा करेक्सनहरू फेस गर्दै झेल्दै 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 एउटा बेस बनाएर जाने हो। सो अब कसैले मिड टर्म लङ टर्म हेरेर लिनु भएको छ भने तपाईँहरू त्यति आत्तिनु चाहिँ पर्दैन। अब फल त आइहाल्छ, मिड टर्म स्टकमा पनि फल आउँछ, लङ टर्म स्टकमा पनि फल आउँछ, फन्डामेन्टल एकदमै वाउ भनेको स्टकमा पनि फल आउँछ होइन। फन्डामेन्टल यो कामै छैन भनेको स्टक त्योमा पनि फल आउने नै हो है, मार्केट ड्रप भइराखेको बेला। सो अब सबै स्टकहरूमा फुल आउँछ। बुलसम्म वेट गर्छु म, बुल मोमेन्टम आइसक्छ अनि मात्रै बेच्छु भन्नुभएको स्टकहरू छ भने you can weight है त इजिली। सर नमस्कार, डिडिबिएल र जिबिबिएलको बाई पोइन्ट भनिदिनु, thank you भन्नुभएको छ। You are welcome है। डिडिबिएलको लागि अब सपोर्टको रिजन यही हो है। यो रिजन भत्कायो भने त तपाईँको बाई पोइन्ट भनेको 925 आसपासमा देखिन्छ है। जिबिबिएल फन्डामेन्टल राम्रो छ है, डिडिबिएलको पनि जिबिबिएलको पनि फन्डामेन्टल एकदमै राम्रो छ। यसको बाई पोइन्ट 1 भनेको चाहिँ तपाईँको 440देखि लगभग 450 यही आसपासको रिजन देखिन्छ अहिलेको लागि है त। एचडिएलको बाइङ सर भन्नुभएको छ। एचडिएलमा अब यहाँनिर के थियो भन्नुहुन्छ भने अब यसको बाइङको लागि अब यही रिजन कुर्दाखेरि राम्रो, 1290 आसपासको रिजन है आयो भने यो रिजन कुर्दाखेरि राम्रो, आएन भने तपाईँले 1430 ब्रेकआउट होस् अनि किन्दाखेरि राम्रो। सो एनजिपिएलको बुक भ्यालु सबैभन्दा धेर छ हो हाइड्रोबाट भनिदिनुहोस् न भन्नुभएको छ। कति छ एनजिपिएलको? बिपिसिएलको चाहिँ अझै धेरै छ कि जस्तो लागेको छ मलाई होइन, 182 रहेछ है। बिपिसिएलको अझै धेर छ कि जस्तो लागेको छ है। ओके, बिपिसिएलको अलिकति धेर छ, एनजिपिएलको भन्दा नि बिपिसिएलको धेर छ। एसएचपिसीहरू त एनजिपिएल भन्दा तलै होला। एनजिपिएलको सेकेन्डमा आउँछ जस्तो लागेको छ हो। ल, एनजिपिएलको चाहिँ सेकेन्डमा आउँछ, बिपिसिएलको चाहिँ फर्स्टमा आउँछ हेर्नुहुन्छ भने, अनि त्यसपछि एसएचपिसी जस्ता स्टकहरू होइन, त्यस्तै त्यस्तै स्टकहरू तल तल छन् है त। जिबिआइएमई भन्नुभएको छ। जिबिआइएमईमा के छ हेरौँ, ग्लोबल आइएमईमा। ल, ग्लोबल आइएमईमा हेर्नुहुन्छ भने तपाईँहरूको एकुमुलेसन जोन भनेको 240 बिलोको एकुमुलेसन जोन देखिन्छ ग्लोबल आइएमई ब्याङ्कमा।
एनएफएसमा इन्ट्री कतिको रिस्की हुन्छ, ब्रोकर होल्डिङ, मैले सबै कुरा मेन्सन गरिदिइहालेँ। अप्पर कस्तो हाइड्रो इन्भेस्ट, एकदमै ठुलो हाइड्रो हो। इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट, क्यापिटल गेन पर्सपेक्टिभबाट हेर्दै हुनुहुन्छ भने अरू स्टकहरू पनि छन्, तिनीहरू स्टकमा हेर्दाखेरि राम्रो है। मेरो सजेसन चाहिँ त्यही छ। सर बिग फ्यान भन्नुभएको छ, thank you so much है। एचआइडिसिएल प्रमोटरको कट अफ कति हो? 140, 139 चाहिँ हो जस्तो लागेको छ है एक्ज्याक्ट। तपाईँले त्यो सेयर संसारमा गएर त्यहाँनिर एचआइडिसिएल पी भनेर सर्च गर्नुहोस्, त्यहाँ पनि देखाएको हुनसक्छ है त। कहिलेबाट डिमाटमा आउँछ नि सर भन्नुभएको छ। अब लगभग विदिन 2 विकसम्म त आइपुग्नु पर्ने हो ढिलोमा पनि। अब त्योभन्दा पनि टाइम लाग्यो भने चाहिँ फेरि एकचोटि न्युज पोर्टलहरू ट्र्याक गर्नै पर्छ है त। र एमडिबीको फन्डा के हो, लास्ट मिनटमा सेल गर्ने मिल्दैन भन्नुभएको छ। एमडिबीमा आज पनि पुस छ होइन, लास्ट मोमेन्ट्समै पुस आएको छ, राम्रो पुस भएको छ। 700को लेभलबाट सिधै 780को लेभलमा पुगेको छ यो स्टक होइन। अब नेक्स्ट टार्गेट भनेको यसको क्विक टार्गेट यो रिजनबाट हेर्नुहुन्थ्यो भने 800को रिजन छ। अब अलिकति प्ले भइराखेकै स्टकको रूपमा हजुरले हेर्न सक्नुहुन्छ। आज पनि बाइङ साइड हेर्नुहुन्छ भने 62 नम्बर ब्रोकरले प्ले गरिराखेको छ, लगभग 60,000 बेचेको छ, 80,000 किनेको छ भनेपछि 20,000 किता बेसी किनेर पुस गरेको देखिन्छ है त। जिसिआइएलको कुरा भइहाल्यो, आइजिआई आइसिएफसीको कुरा भयो, ए सरी आइसिएफसीको चाहिँ भएको छैन क्या। ल आइसिएफसीको कुरा हेरौँ है त। आइसिएफसीको टार्गेट्स लङ टर्म भन्नुभएको छ। लङ टर्ममा त अहिले तपाईँले अब फर्स्ट टार्गेट 900, सेकेन्ड टार्गेट 1000 राख्न सक्नुहुन्छ आइसिएफसीमा है। एसएसएचएलको लङ टर्म टार्गेट्स भन्नुभएको छ। अब तपाईँले यसमा इजिली फिबो ट्र्याक नै गर्ने हो भने पनि हामीले फर्स्ट टार्गेट यही रिजन 280, सेकेन्ड टार्गेट 325, third target 360 आसपासको सेट गर्न सक्नुहुन्छ। आइजिआईमा के छ हेरौँ। ल आइजिआईको लागि long term target first target 750 to 800, second target 920 to 30 है त। दाइ एसिएल बिएसएल उठाउँदा हुन्छ यो जोनमा भन्नुभएको छ। एसिएल बिएसएलमा के छ हेरौँ। ल एसिएल बिएसएल अब यही जोनमा बाइङ चाहिँ छैन है। 1040 बिलो आयो भने चाहिँ you can start accumulation है त। How to add on WhatsApp भन्नुभएको होला। वाट्सएपमा हामीलाई एड गर्नुको लागि हजुरले 9813970059मा नम्बर छ, वाट्सएप पनि छ, भाइबर पनि छ, टेलिग्राम पनि छ, हजुरहरूले म्यासेज गर्न सक्नुहुन्छ होइन। अब म्यासेज हिजो फ्राइडे स्याटरडे अलिकति ढिलो आउन सक्छ, आज चाहिँ तपाईँहरूको बेलुकासम्म आइसक्छ है, 10-11 बजेभित्र पनि भए पनि आज बेलुका नै आउँछ हजुरहरूलाई म्यासेजको रिप्लाई। सो यो नम्बरमा हजुरहरूले म्यासेज गर्न सक्नुहुन्छ है त। ओके फर्स्ट भन्नुभएको छ टिका रिजालजी, thank you so much है त। सर मेरो कमेन्टको रिप्लाई नआउँदा सर किन हो भन्नुभएको छ। अब हिजो र अस्तिको भिडियो त हाम्रो 11 बजे 12 बजे त्यस्तोमा नि बनिराखेको हुन्छ, त्यही भएर पनि हजुरको आएन होला। सर यो म्युचुअल फन्ड केइएफ र केडिबिवाईलाई 9.5% डिभिडेन्ड अनाउन्समेन्ट गरेको छ। यसको प्राइस एडजस्टमेन्ट हुन्छ नि बल्कमा किन्दा पनि। जस्तै तपाईँले अब कुनको भन्नुभयो, केइएफको हेर्नु है त। केइएफको पहिला पनि 9.5 कि 10% गरेको थियो कि क्या पहिला त है। इनेबल मार्क गरौँ, यहाँनिर 10% गरेको छ। तपाईँले यहाँनिर गएर यो एडजस्टेड चार्ट हो, यहाँ अनएडजस्टेडमा हेर्नुहोस्, यसले पहिला कतिको गरेको छ, 10%को डिभिडेन्ड होइन। ल टोटलमा ठ्याक्कै 10%को डिभिडेन्ड अनाउन्समेन्ट गरेको छ र यसको प्राइस यो लेभलमा क्लोज भएर यसरी ल कुन सम्भव यो रिजनतिर यसरी ओपनिङ भएको थियो होला होइन, यो रिजन, तर क्लोजिङ चाहिँ यहाँ आएर दिएको रहेछ। जस 10% मजाले नै घटेको छ होइन, मिनिमममा यसरी हेर्नुहुन्छ भने पनि 10% एडजस्ट भएको छ। एडजस्ट त हुन्छ नै, एडजस्ट त हुन्छ। जस राम्रो डिभिडेन्ड हो भनौँ सम्भव। जस यो रिजनबाट फेरि यो एडजस्टेड प्राइस हो नि त, फेरि एडजस्ट भएर यता आएपछि पनि पुग्न चाहिँ त्यो लेभलसम्म चाहिँ पुग्छ नै। जो सेफ इन्भेस्टमेन्ट हो यिनीहरू भनेको। जस्तै तपाईँलाई एफडीले अस्ति अस्ति रिटर्न दिइराखेको थियो होला होइन, 8, 9, 10, 11%, तर यिनीहरूको कन्टिन्युस हेर्नुहुन्छ भने अब त्योभन्दा अगाडि 5 पर्सेन्टेजको दिएको रहेछ यसले ओभरअलमा डिभिडेन्ड होइन। त्यसपछि कति दियो अहिले 10% दियो, योपालि पनि 9.5% दियो भनेपछि एफडीको भन्दा बेटर चाहिँ दिइराखेको छ भनौँ म्युचुअल फन्ड यसले पनि है त, हाम्रो कुमारी इक्विटी फन्डले। मेरो फोनको जवाब आएन भन्नुभएको छ। यो नम्बरमा फोन लागेन या फोन उठेन भने चाहिँ हजुरहरूले वाट्सएप, भाइबर, टेलिग्राम सबै छ, कन्ट्याक्ट गर्नुहोला। फर पेड ग्रुप भनेर मेसेज सेन्ड गर्नुहोला, हजुरहरूलाई रिप्लाई आइहाल्छ है त। अब कन्फर्मेसन नपाएसम्म सेफ छैन, वेटिङमा छु सर, मनी फ्रेस बाईलाई एक दुईवटा चाहिँ किने with stop loss, following your same strategy, thanks sir भन्नुभएको छ। You're welcome. Follow गर्ने नै त्यही हो, कन्फर्मेसन छैन, सपोर्टमा आएको छैन भने त्यो ऱ्यान्डमली बाई गर्नुभयो भने तपाईँको क्यापिटल सबै नै सकिन्छ, त्यसपछि प्यानिक बनाउन थाल्छ। सो त्यो स्ट्राटेजी चाहिँ कहिले अप्नाउनु हुँदैन, अहिले जे गरिरहनु भएको छ कन्फर्मेसन ट्रेडको लागि ठिक छ है त। एमकेएचसी के होला हजुर भन्नुभएको छ। एमकेएचसीमा हेरौँ है त। ल एमकेएचसी अहिले हेर्नुहुन्छ भने ठ्याक्क एउटा सपोर्टको लेभलमा आएको छ, यसलाई पनि ब्रेकडाउन दियो भने चाहिँ तपाईँले 340को रिजनलाई बाई जोन राख्नुहोस्। अहिलेको लागि first target 400, second target 430, third target 450को देखिन्छ है त। युपिसिएल एन्ड एचआइडिसिएल टार्गेट्स भन्नुभएको छ। युपिसिएलको फर्स्ट टार्गेट हेरौँ, फर्स्ट टार्गेट 300, सेकेन्ड टार्गेट 340 है। ल, एचआइडिसिएलमा आजको भल्युम पनि ठिकै नै छ। फर्स्ट टार्गेट 320, सेकेन्ड टार्गेट 340देखि 50 देखिन्छ एचआइडिसिएलमा है त। ल, आनन्द श्रेष्ठजी, thank you so much है। धनप्रसाद नेउपानेजीलाई पनि thank you so much. ल, ह्याप्पी ट्रेडिङ एभ्री वान। अरू केही पनि क्वेरिजहरू छ भने हजुरहरू सबैजनाले कमेन्ट गर्न सक्नुहुन्छ आफ्नो स्टकहरू। र हिजो हामीले सबै सेक्टरको भिडियो हालेका छौँ होइन, सेक्टर वाइज एनालाइसिस छ, हजुरहरूले गएर हेर्नु होला होइन। कुन लेभलको ब्रेकआउट भयो भने किन्ने म्यानुफ्याक्चरिङमा सबै सेट गरेर हामीले हालिदिएका छौँ। सो हजुरहरूले गएर हेर्न सक्नुहुन्छ है त। र यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला, तपाईँहरूले च्यानललाई सेयर पनि गर्न सक्नुहुन्छ, सबैजनाले भिडियोलाई लाइक पनि गरिदिनु होला है त। र यो दुईटा लिङ्कबाट चाहिँ हजुरहरूले हाम्रो फेसबुक, इन्स्टाग्राम, टेलिग्राम सबै छ, यहाँनिर कन्ट्याक्ट गर्न सक्नुहुन्छ अर जोइन गर्न पनि सक्नुहुन्छ फ्रीमा है त। र यो चाहिँ पेड ग्रुप नम्बर रहेको छ। Happy trading.